साथीहरू नमस्कार। म आज तपाईहरुलाई मेरो युट्युबको यात्रा र मैले गरेको सङ्घर्ष र त्यसबाट पाएको अनुभव, यी सबै चिजहरूलाई समग्रमा तपाईहरुसँग सेयर गर्न गइरहेको छु। र भिडियो अलि लामो हुन सक्छ, भिडियोलाई झर्को नमानेर पुरा हेर्नुहोला। म तपाईहरुलाई सुरुबाटै बताउने छु मेरो वृत्तान्त, मैले कसरी युट्युब सुरु गरेँ, के भयो, के के समस्याहरू युट्युबमा आउँदा रहेछन्, के गर्नु पर्दो रहेछ, कस्ता कन्टेन्टहरू बढी चल्दा रहेछन् भन्ने विषयमा तपाईहरुलाई समग्रमा रहेर मैले बताउने छु है साथीहरू। ल सुरु गरौँ है त। मैले झन्डै आजभन्दा 13-14 महिना पहिले युट्युब खोलेँ। युट्युब खोलेर हल्का काम गर्दै गइयो हैन। काम गर्दै जाँदाखेरि बल्ल सिकिने त हो, केही न केही गल्तीहरू गरियो, केही न केही समस्याहरू भए हैन। तिनलाई पन्छाउँदै पन्छाउँदै अगाडि बढी नै रहेको थिएँ म। एक दिन मैले एउटा सानो भिडियो हालेँ, बच्चाहरू अम्बाको बुटामा चढिरहेका थिए, म त्यो मोबाइल थियो, क्यामेराबाट खिचियो, राम्रै हो, अर्ग्यानिक कन्टेन्ट हो भनेर भिडियो हालेँ मैले। भिडियो हालेपछि भ्युज पनि गयो, राम्रै भ्युज गयो, तर त्यसले मेरो युट्युबमा रातो लगाइदियो। हेर्नुहोस्, कम्युनिटी गाइडलाइनको स्ट्राइक भयो भनेर त्यो भिडियो युट्युबले डिलिट गरिदियो, रातो लगाइदियो र 90 दिनको लागि वार्निङ दियो, स्ट्राइक दियो, एक्टिभ होइन, त्यसलाई एक्टिभ स्ट्राइक भन्दो रहेछ। र त्यसमा चाहिँ त्यसले एउटा तालिम गर्नुपर्छ, तैँले ट्रेनिङ लिनुपर्छ, यो कम्युनिटी गाइडलाइनको चाहिँ उल्लङ्घन गरिस् भनेर मलाई एउटा ट्रेनिङ पनि गरायो मलाई अनलाइनबाटै होइन। त्यहाँ भयो, मैले लिखितमा आधा घन्टा लगाएर गरेँ। मलाई लागेको थियो सायद यो गरेपछि यो स्ट्राइक हटाउँछ होला भन्ने लागेको थियो मलाई, तर हटाउँदो रहेनछ, 90 दिनको लागि दियो। अब 90 दिनमा मेरो मोनिटाइज हुनेवाला पनि थिएन होइन, मैले केही त्यति लामो स्तरमा केही गर्न सकेका पनि थिइनँ र ठिकै छ भनेर अलिअलि लाइभ साइभ बस्ने यता त्यता काम मैले गरि नै रहेँ। त्यसपछि त्यो हट्यो, यो गएको नोभेम्बरमा कति तारिकसम्मको थियो त्यो हट्यो होइन। त्यसपछि ल हट्यो भन्ने भयो होइन। त्यसपछि म कामको सिलसिलामा यताउति भएँ, घरबाट बाहिर भएँ, त्यति यसमा फोकस गर्न सकिनँ मैले होइन, नसकेकै हो। त्यसपछि अब एक डेढ महिनादेखि म अलिकता स्वास्थ्यमा समस्या भएर, खुट्टामा समस्या भएर विशेष गरेर होइन, घरमै छु, बेडमै छु, अनि होइन केही गरौँ न त भनेर अब अरू के काम त, त्यही काममा लागिरहियो, गरिरहियो। र त्यो गर्दै गर्दाखेरि मैले अब यो अलिकता राजनीतिक विषयमा रुचि भएको हुनाले प्रतिनिधि सभाका भिडियोहरू मैले हेर्ने, अनि त्यो भिडियोहरू पहिला पनि मैले अलिअलि डाउनलोड गरेर अलिअलि काटछाँट गरेर म्यान म्यान बुँदाहरू मैले हाल्ने गर्थेँ। त्यसमा कपिराइट स्ट्राइक या कम्युनिटी गाइडलाइन केलेम सेलेम केही पनि आउँथेन कि साथीहरू। मैले हालिरहेको थिएँ, चलिरहेको थियो, अलिअलि भ्युज गइरहेको थियो, ए यो ठिकै रहेछ, सायद यो पब्लिक डोमेनको भएर होला समस्या नभएको भन्ने मलाई लाग्यो, मैले हालिरहेँ। अनि त्यसपछि अहिले अब राजनीतिले चाहिँ नि कोर्स फेर्यो होइन। त्यसपछि अहिलेका चाहिँ नि अब सदनका भिडियोहरू केही काटकुट पारेर मैले हालि नै रहेको थिएँ, भइरहेको थियो। र यो अर्थमन्त्रीले यो अर्थको बारेमा गरेको भाषणको पनि मलाई हालम हालम लाग्यो होइन, लामो थियो, झन्डै 1 घन्टा 40 मिनटको त्यो भिडियो मैले हालेँ होइन, बडा मुस्किलले हालेँ। अब अहिले मोबाइलबाट काम गरेँ नि होइन, अब डेढ घन्टाको झन्डै डेढ घन्टाको भिडियो त गाह्रै हुन्छ। मैले हालेँ र एक दुई दिन भ्युज गएन। त्यसपछि त्यो युट्युबले एकदम रिकमेन्डेसन गर्यो, हेर्नुहोस् 25-26 हजार मान्छेले हेर्नुभयो त्यो भिडियो होइन। त्यसमा वाच आवरको त वर्षा भयो मलाई, एउटै भिडियोले मलाई एउटा होइन दुई तिनवटा युट्युब मोनिटाइज गराउने वाच our आयो। त्यसपछि त मेरो मोनिटाइज क्राइटेरिया पुग्यो, सब्सक्राइब त पुगिसकेको थियो मेरो होइन। म खुसी भएँ, ल ठिक छ यो भिडियोले काम गर्यो। मलाई त्यो भिडियो हाल्न पनि मन लागेको थिएन कि, मलाई जान्नलाई नलागेको थिएँ मैले। त्यसपछि मोनिटाइज अप्लाई गर भनेर आयो, अनि अप्लाई गरेँ होइन। अप्लाई गरेपछि 2 दिनपछि कङ्ग्रेचुलेसन भनेर त युट्युब पार्टनरमा सामेल भइस् भनेर आयो होइन। ल ठिक छ भनियो। अनि भिडियोहरूमा एड चल्न थाल्यो। त्यो अर्को दिन पनि 1000ले हेर्नुभयो, 1000ले हेर्दाखेरि झन्डै $60 आयो त्यहाँबाट। त्यसपछि मलाई झन् ठिक लाग्यो होइन, यो त ठिक रहेछ त होइन, त्यहाँबाट भिडियो ल्याउने यहाँ हाल्ने, पैसा कमाउने त राम्रो खेलो रहेछ भन्ने लाग्यो मलाई होइन। मलाई त्यही ठिक लाग्यो, किनभने मेरो बुद्धि त्यहीँसम्म थियो। त्यसपछि एक दुई दिनपछि तेरो युट्युब च्यानल सस्पेन्ड भयो भनेर म्यासेज आयो। उता मेलमा पनि आयो, यता उसमा पनि आयो, युट्युब स्टुडियोमा पनि। त्यसपछि भयो मलाई तनाव। अनि मैले होइन यो त नोटिफिकेसन के स्क्याम हो कि, कहिलेकाहीँ स्क्याम पनि हुन्छ भने त्यहाँबाट क्रोममा गएर हेरेँ, उता पनि छ यता पनि छ। ओहो लो बर्बाद भयो भने अब के गर्ने के गर्ने, अब पहिलोचोटि पहिलो अनुभव थाहा थिएन। त्यसपछि युट्युबबाट मेसेज के आएको रहेछ भने यो हामीले बाई मिस्टेक तेरो च्यानल सस्पेन्ड गरेका हौँ भने तैँले एउटा भिडियो अपिल गर होइन, भिडियो बनाएर हामीलाई देखा भने। अनि त्यो भिडियो मैले बनाएँ साथीहरू, त्यो भिडियो बनाएँ। अनि त्यो अपिल त्यो सस्पेन्ड भइसकेको बिच र अनि मैले त्यो भिडियो अपिल गर्नु भन्दा बिचको समयमा मैले धेरै भिडियोहरू, मलाई शङ्का लागेका भिडियोहरू सबै डिलिट गरेँ मैले होइन। त्यहाँनिर पनि गल्ती भएछ मेरो होइन, सायद डिलिट नगरेको भए सायद मेरामा कपिराइट केही क्लेम सेलेम केही थिएन, जस्ट रियुज कन्टेन्ट भनेर मात्रै समस्या देखाएको थियो मेरोमा होइन। मलाई डर लाग्यो होइन, बल्ल बल्ल मोनिटाइज भएको उयो त हो नि, राम्रै गर्छु भन्दा कहिलेकाहीँ नराम्रो हुन पनि सक्छ होइन। अनि त्यसलाई मैले आफूलाई शङ्का लागेका सर्ट भिडियोहरू लङ भिडियोहरू, अब मलाई वाच आवरको त समस्या थिएन, जति पनि थियो म तिमीमा होइन, प्रशस्त फाल्थ्यो क्या वाच our त। एउटा भिडियोले चाहिँ दुई तिनवटा युट्युब मोनिटाइज हुने टाइम आएको थियो कि, त्यसरी आएको थियो। त्यसपछि मैले भिडियोहरू फालेँ साथीहरू होइन, फालेँ। त्यसपछि अप्लाई गरेँ मैले। त्यो अप्लाई गर्ने कसरी हो भने साथीहरू तपाईँ त्यो पनि यही भिडियोमा मैले बताउँछु होइन। यस्तो समस्या आयो भने भिडियो अपिल गर भन्यो भने 4-5 मिनटको भिडियो बनाउने होइन, म यस्तो हुँ म फल्नु हुँ भन्ने आफ्नो चाहिँ नि स्क्रिनसटमा आफ्नो च्यानलको चाहिँ नि ऊ देखाउने, मेरो यति सब्सक्राइबर छन्, मैले यसरी भिडियो बनाउँछु यहाँ ऊ गर्छु भनेर त्यो भिडियो बनाउने अनि अपलोड गर्ने, अनि त्यसपछि अनलिस्टमा सेभ गर्ने, अपलोड गर्ने, अनि त्यसको लिङ्क लगेर जहाँ चाहिँ भिडियो अपिल गर्ने ठाउँ त्यसले देखाएको हुन्छ युट्युबले, त्यहाँ लगेर पेस्ट गर्ने अनि सबमिट गर्ने रहेछ। मैले सबमिट गरेँ, सबमिट पनि सक्सेसफुली भयो। त्यसपछि 3 दिनपछि आयो मलाई रिप्लाई, तर आयो के भनेर भने रिजेक्ट भयो तेरो भनेर होइन। अब त्यसपछि भयो टेन्सन, के गर्ने के गर्ने होइन, अब बिग्रिहाल्यो। त्यसपछि पुरै रिभ्यू होइन, के कारणले के समस्या हो तेरो भन्ने विषयमा त्यहाँ एउटा पूर्ण पाठै दिने रहेछ होइन। त्यसमा के गर्ने के नगर्ने भनेर पनि अलिकता सुझावहरू दिएको पनि रहेछ। अनि त्यसमा के लेखिएको थियो भने तैँले टिभी च्यानलका क्लिप्सहरू काट्ने या यताउताका क्लिप्सहरू काट्ने हाल्ने गरेको पनि रहेछस्, त्यसमा तैँले आफ्नो कुनै योगदान गरेको रहेनछस्, त्यो कारण पनि भयो। र तैँले मेन कारण तैँले अपिल गर्नुभन्दा पहिल्यै च्यानल तेरो सस्पेन्ड भइसकेपछि अपिल गर्नुभन्दा पहिल्यै तैँले लार्ज स्केलमा तैँले आफ्नो च्यानल मोडिफाई गरेको रहेछस्, त्यो पनि तेरो गल्ती हो, त्यसो गर्नु हुँदैन थियो तैँले भनेर चाहिँ म्यासेज आयो होइन। अब गरिहालियो होइन, अब सायद नगरेको भए सायद बच्न पनि सक्थ्यो कि होइन। अब यी गल्तीहरू त भए किनभने अनुभवको कमीले, किनभने मैले त सबै थोक जानेको छु, मेरो च्यानलमा सब थोक क्लियर छ, मेरोमा रातो केही छैन भन्ने हिसाबले नै मैले काम गरिरहेको थिएँ साथीहरू होइन। तर त्यो सोच राख्नु गलत रहेछ। यसमा आफ्नो कन्टेन्टभन्दा बाहिरको चिजहरू केही पनि राख्न हुँदो रहेछ। म त्यस्तो विचित्र तरिकाले त केही पनि राखेको थिइनँ, कहिलेकाहीँ यो कमेडी क्लिप्सहरू सर्टमा राखेको थिएँ होइन, त्यो तिनी पनि राख्न हुँदो रहेनछ होइन। बडा झमेला काम हुन्छ यो। त्यही भएर मैले तपाईँहरूलाई पनि विशेष गरेर के आग्रह गर्छु भने आफ्नै हाल्नुहोस्, आफ्नो कन्टेन्ट विशुद्ध हाल्नुहोस् होइन। बरु लेटै भओस्, हतार नगर्नुहोस्, धैर्य गर्नुहोस्, तर नातिकन गर्नुहोस् साथीहरू है। यो मैले भन्न चाहेँ। र तपाईँहरूलाई अब केही ती मलाई दिएका विषयवस्तुहरू पनि मैले तपाईँहरूलाई मलाई दिएका त्यो युट्युबले दिएका नोटिफिकेसनहरू मैले तपाईँहरूलाई स्क्रिनसटमा लगाइदिउँला साथीहरू है। किनभने मैले भोगेका समस्या यी नै हुन् र तपाईँहरूले यी समस्याहरू नभोग्नुहोस् भन्नको लागि मैले विशेष आग्रह गर्न चाहेँ। र आफ्नो कन्टेन्ट हाल्नुहोस् कि अरूको कन्टेन्टको पछाडि नदगर्नुहोस् साथीहरू भन्न चाहेँ है। र मेरो अनुभव यही नै हो साथीहरू, मैले तपाईँहरूलाई छर्लक्क बताइसकेँ के गर्ने के नगर्ने भनेर होइन। तपाईँहरूले अरूका क्लिप काटेर हाल्दै नहाल्नुहोस् कि बरु युट्युबमा काम नगर्नुहोस् होइन, तर त्यो अरूका क्लिप काट्ने गर्ने यता त्यता नगर्ने गर्नुहोस्। अनि अब म्युजिकहरू पनि जहाँ पायो त्यहीँबाट म्युजिकहरू नहाल्ने गर्नुहोस्। युट्युबको लाइब्रेरी या चाहिँ फिक्साबे या मिक्सकिट भन्ने साइट छ होइन, ती साइटहरूबाट चाहिँ अलिअलि हाल्नुहोस्। त्यहाँबाट लिएर फिक्साबेबाट लिएको अनि त्यो कमर्सियल युज भनेर लेखेको ट्र्याकहरू हाल्नुभयो भने प्रायः जसो कपिराइट आउँदैन साथीहरू होइन, त्यहाँको सुरक्षित हुन्छ, त्योहरू गर्नुहोस्। अनि जहाँ पाए त्यहीँको ट्र्याकहरू पनि नहाल्नुहोस्, किनभने युट्युबको आफ्नै नियम छ, आफ्नै पोलिसी छ होइन। के गर्न सक्नुहुन्छ भने तपाईँको एन्टरटेनमेन्ट च्यानल छ या तपाईँले त्यस्ता पोस्ट गर्नुहुन्छ भने जस्तै गाउँमा भजन कीर्तनहरू भएको होइन, जस्तै अब पञ्चेबाजाहरू बजाएको यी भिडियोहरू एकदम राम्रो हुन्छ। यी भिडियोहरू हाल्दा तपाईँलाई कहिल्यै कपिराइट आउँदैन, भ्युज आउँछ, इङ्गेज आउँछ, एकदम राम्रो हुन्छ। या कुनै भाषणहरू या विभिन्न कुराहरू त्यो हाल्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। जस्तै कुनै स्टेजमा कुनै एकदमै ठुलो डान्सर या नामै चलेको डान्सर कुनै गीत बजाएर नाचेको छ, त्यो तपाईँले खिच्नु ल्याएर हाल्नुभयो भने त्यसले तपाईँलाई म्यान समस्या पार्छ है, त्यस्तो काम नगर्नु होला है। हो, यिनै विषयहरू मैले बताएर म आजको भिडियोबाट तपाईँहरूबाट बिदा हुन्छु। मेरो भिडियो, मेरो सुझाव तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू, र मैले गरेको गल्ती चाहिँ तपाईँहरूले नदोहोऱ्याउने होला। हस् त, धन्यवाद।